2081 साल साउन 25 गते या भनौँ भोलिको दिनमा नाग पन्चमी परेको छ र नागको पूजा चाहिँ हाम्रो जीवनमा अति नै अपरिहार्य रहेको छ। नागको पूजा हामीले विधि विधान रूपमा तरिकाले गरेनौँ भने यसको नकारात्मक प्रभाव हाम्रो जीवनमा पर्ने गरेको हुन्छ। नागको पूजा कुल पूजासँग पनि सम्बन्धित रहेको हुन्छ, किनकि नागले हाम्रो घरको सधैँ रक्षा सुरक्षा गर्नुभएको हुन्छ। यदि तपाईँले नागलाई ठिकठाकसँग राम्रोसँग पूजा गर्नुभयो भने नागदेवता पनि खुसी भएर तपाईँको घरमा उन्नति प्रगतिको बहारहरू ल्याउनुहुनेछ। यदि तपाईँले नागको पूजा घरमा विधि विधान रूपमा गर्नु भएन भने फेरि तपाईँको घरमा नकारात्मक प्रभावको प्रवाह पर्न सक्छ। नागदेव रिसाउनु भयो भने तपाईँको परिवारलाई, तपाईँको घरलाई केही न केही नराम्रो असर पर्छ। त्यसैले विचार गरेर नाग पञ्चमीमा चोखोनिष्ठ भएर शुद्ध मनले पूजा गर्न नबिर्सिनुहोला। परापूर्वकालदेखि नै हामीले नागलाई आफ्नो घर वरिपरि पवित्र ठाउँ स्थानमा हामीले स्थापना गर्ने गर्छौँ र तपाईँले नागको ठाउँ स्थापना गर्दाखेरि कसैले नजाने ठाउँमा, हिंसक वस्तुहरू पनि नजाने ठाउँमा, कसैले नकुल्चिने ठाउँमा, अनैतिक कामहरू नगर्ने ठाउँमा, एकदम चोखो शुद्ध हुने ठाउँमा तपाईँले सकेसम्म झाडीमा कसैले नदेख्ने ठाउँमा स्थापना गर्दाखेरि राम्रो हुनेछ नागको स्थापना। यदि तपाईँले त्यस्तो गर्नु भएन, अरू आएर कुल्चिदिए भने, तपाईँले नागलाई राम्रोसँग पुज्नु भएन भने तपाईँको घरमा नकारात्मक शक्तिको प्रवाह हुनेछ, नकारात्मक ऊर्जा परेर जानेछ। तपाईँलाई केही काम गर्न मन लाग्दैन, घरमा बस्न मन लाग्दैन, केही न केही अनिष्टहरू तपाईँको जीवनमा आइरहेको हुन्छ, तपाईँलाई केही न केही रोगहरू लागिरहेको हुन्छ, एउटा रोग सन्चो हुन्छ, अर्को हुन्छ। तपाईँलाई जीवनमा कहिले पनि खुसीको बहारहरू यसले ल्याउन दिँदैन। त्यसैले हामीले आफ्नो जीवनलाई अगाडि बढाउनको लागि पक्कै पनि हामीले नाग देवतालाई चोखोनिष्ठ भएर हामीले मान्नुपर्ने हुन्छ। धेरैजना हाम्रो जीवनमा धेरै व्यक्तिहरू हुनुहुन्छ जो धनी हुनुहुन्छ भने उहाँहरूले धेरै गुरुहरू राखेर चोखोनिष्ठ भएर आफ्नो गुरु पूजा गरेर नागलाई पूजा गर्न सक्नुहुन्छ भने कोही अब ठिकै हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूले धेरै पण्डितहरू बोलाएर गर्न पनि सक्नुहुँदैन भने उहाँहरूले आफ्नै घरमा चोखोनिष्ठ भएर पनि विधि पुऱ्याएर आफ्नो कुण्डलीमा भएको राहु केतुको काल सर्पयोगको दोषलाई तपाईँले हटाउन सक्नुहुनेछ। तपाईँले नागपञ्चमीको दिनमा आफू चोखोनिष्ठ भएर आफ्नो घर वरिपरि आफूले जहाँ हामीले नाग पूजा गर्ने ठाउँ छ त्यसलाई हामीले पुरै सफा गरेर गोबरले, गाईको गोबरले हामीले लितपोत गरेर हामीले ठाउँलाई पवित्र बनाउन सक्छौँ र पवित्र गराइसकेपछि हामीले विभिन्न नागको स्वरूपहरू बनाउन सक्छौँ। यदि तपाईँसँग पैसा छ भने त तपाईँले सुनकै अथवा चाँदीको अथवा जे पनि गराउन सक्नुहुन्छ भने, छैन भने तपाईँले गोबरको अथवा पिठोको नागको एउटा प्रतिमाहरू तपाईँले निर्माण गर्न सक्नुहुनेछ र तपाईँले त्यसमा चाहिँ गाईको दुधले धार लगाएर तपाईँले लगाउन सक्नुहुनेछ। यसरी विधि विधान रूपमा तपाईँले नागको पूजा गरेर तपाईँले आफ्नो कुण्डलीमा भएको राहु केतुको ग्रहलाई हटाउन पनि कालो कपडाहरू तपाईँले कालो धागोहरू त्यहाँ कालो तिलहरू तपाईँले चढाउन सक्नुहुनेछ। नागको पूजा गर्दाखेरि तपाईँले लास्टमा धुप बत्तीहरू पनि गर्नुपर्ने हुन्छ र नागदेवसँग क्षमा माग्नुपर्ने हुन्छ। यदि मैले कुनै गल्ती गरेको भए मलाई माफ दिनुहोस् भनेर तपाईँले चोखोनिष्ठ भएर गर्नुपर्ने हुन्छ। यसरी कार्य गर्नुभयो भने तपाईँको जीवनमा भएका, आफ्नो कुण्डलीमा भएका राहु केतुको ग्रहको नराम्रो प्रभाव हटेर जानेछ, तपाईँको काल सर्प योग पनि तपाईँको हटेर जानेछ र जीवनमा अनिष्ट हुनबाट तपाईँको जोगिनेछ। तपाईँको घरमा खुसियालीको बहारहरू पक्कै पनि नाग देवताले तपाईँलाई ल्याउन दिनुहुनेछ। तपाईँको घरको रक्षा नाग देवताले गर्नुहुनेछ र तपाईँले त्यस दिनमा राहु केतु तपाईँको कुण्डलीमा नराम्रो छ भने त्यसको मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। त्यो दिनमा जप गर्दाखेरि तपाईँलाई 2 गुणा फल तपाईँले बढी प्राप्त गर्न सक्नुहुनेछ। यसरी एउटा नागलाई हामीले पवित्र रूपमा मान्नुपर्ने हुन्छ। हामीले कहिले पनि सर्पलाई मार्नु हुँदैन। तपाईँले काहीँ देख्नु भएको छ सर्प तपाईँको घरैभित्र आए पनि सकेसम्म त्यसलाई धपाउने काम गर्नुहोस्, किनकि सर्पले त्यसलाई नजिस्काएसम्म टोक्ने पनि गर्दैन र धपाउनेर बाहिर निकाल्ने अथवा बाहिर लखाट्ने काम गर्नुहोस्। सकेसम्म सर्पहरूलाई नमार्नुहोस्, किनकि सर्पमा एउटा भगवानको वास पनि रहेको हुन्छ। त्यसैले हामीले आफ्नो नागलाई हामीले चोखोनिष्ठ भएर यदि मानेनौँ भने फेरि हाम्रो घरमा धेरै दुर्घटनाहरू हुनसक्छ, धेरै अनिष्टहरू हुनसक्छ। ती कुराहरूलाई विचार गरेर हामीले पक्कै पनि भोलि पवित्र मनले नाग पूजा गर्नेछौँ र सम्पूर्णलाई नाग पूजाको धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। हस् त, नमस्कार।